बोल्नुभयो, उता मेसेन्जरमा के नामबाट आउँछ अब थाहा नै हुँदैन नि त अनि।
होइन, मैले 1 करोडको हजुरलाई मेसेन्जरमा एनआइसी एसिया किनेको त्यो पठाइदिए त पुगिहाल्यो नि, नाम चिनिहाल्नुहुन्छ नि।
ए ओके ओके, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
हजुर, ल त ल, हस्।
ल हस्।
सुभाष दाई, यो एजिएम माइनोट सिद्धार्थ बैङ्कको मैले त्यो एजिएमको त्यो माइनोट छ नि, त्यो कति पेजको हुँदो रहेछ होइन? त्यसमा गएँ, त्यो डिभेन्चर सम्बन्धी कति पेजमा हुन्छ दाई? सबै पढ्न।
त्यो पेजमा भन्ने चाहिँ हुँदैन, टोटल माइनोटको लास्टतिर हुन्छ। लास्ट भनेको अन्तिम लास्टमा हुँदैन, 100वटा पेज छन् भने 70 पेजतिर गएपछि हुन्छ।
हजुर। हस् हस् दाइ, हस्। आफैको दुःख गर्नुपर्छ कि होइन, दाइलाई थाहा छ कि भनेर सर र सोधेको, म आफै डाउनलोड गरेर हेर्दैछु दाइ।
यसलाई हेर्नु।
ल सर, मलाई चाहिँ एनयुबिएलको बारेमा भनिदिनु न पऱ्यो।
हजुर, के को बारेमा?
एनयुबिएल। एनयुबिएल निर्धन उत्थानको।
प्रत्येक कम्पनीको बारेमा त नसोध्नु न, यो त हदै हो नि त। कम्पनीको बारेमा सोधेपछि तपाईँलाई मैले कम्पनी राम्रो भनौँला, तलको मान्छेले किन्देला, घटो भने फेरि एनआइसी जस्तो भनिदेला फेरि होइन। त्यसकारण कम्पनीको बारेमा त मैले बोल्न मिलेन। मैले यति बोलेको छ, स्टक मार्केट 2000 मुनि आउँदा आउँदैन बाबा, तिम्रो छिटै देख्न पाउँछौ है, हामी सबैले भनेको छ। बाँसको जरा देखाएको छु, बाँसको जरा बढेर माथि हलक्क बढ्नलाई छिट्टो बढ्छ। त्यसकारण हामी यो 18-22 सयको चेपारो मात्रै नहेरौँ, यहाँबाट बढेको बजार हलक्क बढ्छ। यी कुरा चाहिँ मैले बोल्ने हुँ। अब निर्धन उत्थानको बारेमा सबै कुरा मलाई थाहा नहुन सक्छ नि, कैयौँ कुरा पार्ट होइन। स्टक मार्केटमा भएका 265वटा कम्पनीको प्रत्येक कम्पनीको ब्यालेन्स सिटको अङ्क अङ्क, उसको प्रोभिजनदेखि लिएर एनपिएलसम्म होइन, बोर्ड म्यानेजमेन्टहरू थाहा नहुन सक्छ, त्यसकारण मलाई थाहा छैन।
सुभाष सर।
हजुर
सर, मैले हजुरलाई अब यो मार्केट 3000 माथि पुगिसक्यो होइन? अब यदि हामी जस्तो हुन्छ नि, अब साना लगानीकर्ता, अब विदेशबाट छौँ हामी त, नेपालमा छैनौँ होइन?
हजुर
फर इक्जाम्पल, अब मार्केट घट्न लाग्यो भने हामीले सेलिङ गरेर तल बाई गर्न वेट गरेर बस्ने कि हामीले घट्यो भने घटोस्, पछि एभरेजिङ गर्ने, यसमा के गर्दा ठिक होला सर?
हजुर।
हजुरको कुनै सजेसन चाहियो।
अब म आफू भए चाहिँ यतिखेर हलचल नगरिकन बस्छु होइन। यो सरकारले स्टक मार्केट घटाउन चाहँदैन र यो सरकारले 84मा बहुमत ल्याउन चाहन्छ। 84मा बहुमत ल्याउनको लागि आम मानिसहरू चाहिँ स्टक मार्केटमा छन् भन्ने कुरा बुझेको छ, त्यसकारण सही नीतिहरू ल्याउँछ भन्ने मलाई थाहा छ। अब मार्केटको सिनेरियो र मार्केटको बिहेभियर चाहिँ कस्तो हुन्छ भन्नु भने चाहिँ मार्केटको बिहेभियर चाहिँ एउटै र्यालीले बा 3200 फोर्दैन कि भन्ने मलाई लाग्छ होइन। त्यो मेरो पार्टबाट हो, तर यो सधैँ सही हुन्छ भन्ने होइन। अब इतिहास हेर्दा त्यस्तो भएन, तर त्यस बेला के के कारण भयो भनौँ भने 64को पहिलाको बुल 64मा ब्रेक गरेर गएको थियो। 64मा मधेस आन्दोलन भएर देश अलिक विभिन्न प्रकारको के हो के हो जस्तो भएको थियो 64, तथापि 65मा बुल ल्यायो। 73मा पनि 1150 65को बुल कटाइसकेको थिएन, 72मा 1040 हुँदा भूकम्प आयो, भूकम्प र नाकाबन्दी जस्ता कुरा, ए सरी भूकम्प आयो, अनि त्यसपछि नाकाबन्दी पनि लाग्यो होइन। फेरि बजार 200 अङ्क झरेर 825 या 40देखि माथि लागेर 1881 लिएर आयो होइन। अब अस्तिको पाला पनि 1881 नकटिकन बुल जाला जाला जस्तो लागिसकेको थियो हामीलाई मङ्सिर माघ मङ्सिर पुसदेखि नै। अब बुलको सुरुवात भएछ भन्थ्यो हामी, 1680 88 यस्तै कति पुग्यो, 1881 भएन। त्यो माघ फागुनमा कोभिड भएर फेरि बजार 1098मा आयो र बजारले फेरि कोभिड हुँदाहुँदै पनि बजारले कोभिडकै बेला सर्किट गएर बजारले चाहिँ माहौल देखाइदियो। अब यहाँ केही कुरा आयो भने बजार अलिकति त डाउन साउन्डमा हुनसक्छ। अब हाम्रो पुस्ताले 2584 मलाई देख्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब देख्दै देख्दैन भनौँ भने महाभूकम्प, संसारको विश्वयुद्ध, यो फरक पार्ट हो। अब यही मात्रै कुरा हाल्नु भएन नि, त्यस्तो कन्डिसन भएन भने, हाम्रो दैवी प्रकोपहरू ठुल्ठुला घटनाहरू भएनन् भने होइन, यो बजार हामी 2584मा फेरि पनि हामी कहिले देख्दैनौँ। भनेपछि त्यहाँसम्म नआउन सकेला भन्न सक्दैन, करेक्सन आउन सक्छ। त्यो करेक्सन आउनु भनेको चाहिँ तपाईँ हामी हिँड्दै गरेको एउटा खाल्टो देख्यौँ भने अलिकति ब्याक गरेर माथि जाने हो। यो भनेको भयङ्कर ठुलो बिन्दु फेरि होइन, फेरि यो भनेको साइकोलोजी बिन्दु मात्रै हो, 3200 भनेको साइकोलोजी। तर साइकोलोजीलाई फोर्नलाई त केही छैन। हेर्नुहोस् यहाँ त्यसपछि लगभग 44 जति कम्पनी लिस्टेड भएर आएछन् 78 सालको भदौदेखि अहिलेसम्म, उनीहरूको पनि मार्केटको मार्केट क्यापमा पार्टिसिपेट छ।
यो बजार त खासै हेर्ने भए त 2500-2600को मात्रै बजार हो अहिले पनि। त्यो यदि त्यो कम्पनीले पुराना नयाँ कम्पनीलाई हटाइदिने भए त बजार त तल छैन होइन। यो कम्पनी 3600 3700 3800 पुगेपछि मात्रै 3200 भए जस्तो हुन्छ नि त खास भन्ने भए, रियालिटी कुरा गर्ने भए होइन। तर मान्छेलाई डर छ। अब र यो जिडिपीसँग फेरि हाम्रो बजार पुँजीकरण पुग्न आँटो भन्छ। बजार पुँजीकरण त 3200 भन्दा माथि भइसक्यो त अहिले नै होइन। बजार 3200 नपुगिकन किन भयो? कम्पनी लिस्टेड भएर आएपछि भइहाल्छ नि। अहिले पनि पाइपलाइनमा 26-27वटा कम्पनीले आइपिओ भर्न दिएका रहेछन्। सपोज बुद्ध एयर, यति एयर जस्ता ठुल्ठुला कम्पनीहरू पनि बजारमा आए होइन, अरबौँ अरबको ल्यायो भने त मार्केट क्याप बढ्नलाई त छिट्टै हुन्छ, जिडिपी त त्यति छिटो बढ्दैन। त्यसकारण हामीले यो कुरा पनि हामीले बुझ्नुपर्छ होइन। अर्को रह्यो बजारमा सपोज नबिल ब्याङ्कको 27 करोड किता छ, 27 करोड इन्टु 700 जोडेर चाहिँ मार्केट क्याप निकालिएको छ। तर नबिलका सेयर 51% प्रमोटर सेयर छ, त्यो 51% प्रमोटर सेयरको बजार भाउ चाहिँ 400 मात्रै हुनसक्छ। त्यो 400को आधारले मार्केट क्याप निकालिएको छैन। हामी फ्लोटिङ इन्डेक्सको मात्रै मार्केट क्याप निकाल्ने भए जिडिपीको 30% मात्रै छौँ होइन। फ्लोटिङ भनेको सेयर कारोबार हुने, दोस्रो बजारमा कारोबार हुने सेयरलाई जोड्ने भए। त्यसकारण अब यो देश हल्लामा चल्ने देश हो। अब हल्लाले लेखिदिन सक्छ होइन, हल्लाले चल्न सक्छ। अब होइन यस्तो हुन्छ नि त, हल्लाले अब हल्लाले जिडिपीको छेउमा पुग्यो, कसैको मन होला, पत्रकार वा मिडिया त्यस उसको पनि मालिक होला वा उहाँभित्र पनि पत्रकार होला, पत्रकार पनि स्टक मार्केटमा खेलेर कमाउन चाहला र उसले सकभर मानिसलाई आफ्नैतिर मोटिभेट गर्न सक्यो भने मलाई बेटर हुन्छ होला भन्ने उसले पनि सोचेको होला। त्यसकारण हामीले जतिसुकै सत्यता बोले तापनि मिडियाले एउटा नेगेटिभ कुरा लेखिदियो भने मान्छे त्यतातिर जान सक्छन् होइन। अब म त प्रमाणसहित बोल्ने मान्छे भएको हुनाले 2260 कटेपछि कैयौँ मान्छेले सेयर बेचे, मैले बेच्नु हुँदैन, यो मार्टिन जुइङको भनाइ यहाँ हेर भनेर उहाँको भनाइ राखेरै राखिदिएको थिएँ। जतिखेर करेक्सन नपर्खिनु है यस्तो बेला भनेर होइन। यो 2260को रेखा तोड्दै करेक्सन पर्खिनु हुँदैन हामीले होइन। 2584को बास, त्यहाँ केही कम्पनीको सट्टापट्टा 2982सम्म त बजार मिनिमम जान्न सक्छ भनेर हामीले भनेको, त्योभन्दा माथि पनि बजार गएको छ। अब के हुन्छ भन्नुहुन्छ भने हो, ठुलालाई पनि अहिले शङ्का भएको छ कि अरे बा हाम्रो सेयर त सबै हाम्रा पैसा त किन्न पाएका छैनौँ, एउटा करेक्सनमा किन्न पाए हुन्थ्यो भन्ने धारणा चाहिँ छ। अब 3200 फोरेर पनि लान सक्छ भन्छु म आफूले, तथापि म बेच्नेवाला छैन होला। जतिसुकै करेक्सन आए पनि त्यो लामो करेक्सन हुने छैन। पहिलो क्वार्टरको रिपोर्ट अति राम्रो भएर आउँदैछ ब्याङ्क वित्तीय संस्थाको पहिलो क्वार्टरकै रिपोर्ट भनेको सुध्रेर आउने रिपोर्ट छ। त्यो रिपोर्टले फेरि भोलि सेयर किनिहाल्नुपर्छ होइन। त्यो आउनलाई पनि टाइम ठुलो छैन, सिर्फ 2 महिना हो रिपोर्ट आउनलाई पनि, 2 महिनामै सुध्रेर आउने रिपोर्टहरू आइराखेको स्टक मार्केटबाट भाग्ने
के भयो हाम्रो सुभाषजीको के भयो?
खोइ रातो रातो भएको थियो, कल आयो जस्तो छ।
ए, कल आयो जस्तो।
कल कल आयो।
3200 फेरि आउँदैन होइन। 3800मा करेक्सन लियो भने त्यति 3400सम्म आउला, अनि बजारले 4181 चाहिँ मिनिमम कटाएर लान्छ। यो 4181 फिबोनाचीको नम्बर हो। यो फिबोनाचीको नम्बर किन भनौँ भने प्रत्येक पल्टको बुलले नेक्स्ट पल्टको फिबोनाची नम्बरलाई जितेर गएको छ। सपोज 2065को बुलले फिबोनाची नम्बर 900 समथिङ हुन्छ, त्यसलाई जितेर 1175 गयो। अर्को पल्टको बुलले 1881 गयो, त्यो 1600 कति हुन्थ्यो। त्यसपछिको अर्को फिबोनाची नम्बर 2584, 78को बुलले 2584 कटाएर 3200 पुऱ्यायो भने अबको बुलले पनि फिबोनाची नम्बर आउने फिबोनाची नम्बर 4181 फिबोनाची नम्बर हो 2584 पछिको, त्यो बिन्दु चाहिँ कटाएर जान्छ। 6765 नेक्स्ट फिबोनाची नम्बर हो। योसम्म चाहिँ पुग्दैन भन्छु म होइन। दुईवटा फिबोनाची नम्बर एकैचोटि एउटा बुलमा नेपालको बजारले हिँडेको छैन हो। हिजोको जति छ त्यति नै बढ्नुपर्छ भन्ने होइन क्या, त्यसको पर्सेन्टेजको आधारले बढ्दा अलिक ठुलो अङ्कले बढ्न सक्छ होइन। अब मैले लास्ट इयर 1200-1300मा हुँदा उहिलेको कुरा बजारको हाई कहाँ लाग्छ भन्दा मैले 27देखि 2900सम्म लाग्छ भने लाग्नै भन्दा माथि 3200 गयो, फिबोनाचीमा 2584 चाहिँ कटाउँछ होइन। यी कुराहरू चाहिँ मैले अनुमान गरेको हुँ। अब यस्तो हुनलाई टाइम लाग्छ, त्यसकारण तपाईँहरूसँग धैर्य त नहुन सक्छ।
होइन। एक दिन बजार डाउन भयो, मैले 2000 मुनि देखिँदैन भन्दा भन्दै पनि देखियो त के गर्ने? अब 2000 देखियो, मैले त बेचिनँ, तपाईँहरूले अवसर दिनुभयो, मैले त किन्देँ होइन। कालो मसो लगाइहालेँ साथीहरूले होइन। प्रत्येक पटक केक काट्दा बजार 2 दिन करेक्सन लियो, तपाईँहरू तनाव दिनुभयो। हामीले त तपाईँलाई माइकिङ मात्रै नगरेको, सेयर किन्नुहोस् कि सेयर किन्नुहोस् भनेर, म त माइकिङ पनि गरौँ भन्दै थिएँ सुरजलाई कि एउटा अटो भाडामा ल्याउँ अनि सेयर किन्नुहोस् भनेर माइकिङ गरौँ। यो नै जीवनको अन्तिम ठाउँमा आएको छौँ। यस्तो बेला जसलाई पनि सेयर किनाइदियो भने त्यो मान्छे खुसी हुन्छ है सुरजजी, यो गरौँ भने मैले, सुरजजीले मान्नु भएन। नत्र माइकिङ गर्नु बाहेक सबै कुरा हामीले भनेका छौँ। 1800 2000मै सेयर किनेर बस्नुहोस्, तपाईँको सम्पत्ति आइहाल्छ। यो पनि दिन भनेका छौँ कि डेट तपाईँले धन्यवाद साउनको 15 देखि लिएर 22 गतिसम्म गभर्नरलाई समेत धन्यवाद दिनुहुन्छ कि यतिखेर सेयर किनेका मान्छेले अधिकांश कम्पनी 3 महिनामै 50% भन्दा बढीको रिटर्न दियो। त्यो भनेको लगभग 3.5 वर्ष तिरेको ब्याजको पैसा हो होइन। मैले तपाईँहरूलाई क्लब हाउसमा आएर पहिला पनि सुनाएको थिएँ कि 2-3 वर्ष तिरेको ब्याज त तपाईँले 7 दिनमा कमाइसक्नुहुन्छ भनेर, खास 3 दिनमा कमाइदिनु भयो होइन। त्यस्तो हुन्छ नि त बजार। यो बजार देखेको हुनाले, यो तपाईँले नभोगेको हुनाले यस्ता मान्छे पनि भेटेको थिएँ जसले 2200 कट्दैन, जसले 2500 84 नै जीवनभर कट्दैन भन्ने मान्छेहरू चाहिँ बजारमा थिए होइन। अब उहाँहरूलाई के भन्ने मैले होइन, के भन्ने अब होइन, अब होइन, अब जीवनमै 2500 कट्दैन, बजार कहिले बढ्दैन भनौँ भने तपाईँले गर्ने भनेको मलाई सराप दिने हो। पशुपति मन्दिरमा जाने, नरिवल फुटाउने, मेरो जन्म मृत्युलाई सात जन्मसम्म नर्कै नर्कको जन्म होस् भनेर पुकार्ने। यदि बजार बढेन भने योभन्दा बढी मैले तपाईँलाई कन्फिडेन्ट बिल्डअप कसरी गराउने? त्यो 2000को लेभलमा बोलेको हुँ। सधैँ मेरो कुरा पुग्छ भन्ने कुरा होइन, मेरो कुरा स्पष्ट कुरा र सत्यता कुरा हो। सत्य तपाईँहरूलाई तितो लाग्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सुभाष सर, मेरो एउटा कुरो थियो एकचोटि हजुरले चाहिँ म हजुरहरूलाई भन्छु कि हामी जस्तो छोटा लगानी, साना लगानीकर्ता, हामीलाई केही ज्ञान छैन। हजुरहरूले दुई तिनवटा बुल लिएर कपी गरेर आउनुभएको, जो अब अग्रज हुनुहुन्छ नि हजुरहरू जस्तो, यसो इभन लाइभमा अब कुनै टाइममा चाहिँ यसमा क्लब हाउसमा आएर सबैलाई एउटा हुन्छ नि, यो एउटा मोटिभेसन दिने, यसो गर्दा चाहिँ कसो होला होइन? मैले त भने कि हामी चाहिँ विदेशमा छौँ, हामी त विदेशबाट सुनिरहेको छौँ। यदि जो मान्छे
मोटिभेसन यसो नि, सबले अब दिनै पछि आएर मोटिभेसन गर्न सकिँदैन। अब कहाँसम्म गर्ने भन्ने कुरा हो भने मैले मोटिभेसन गर्ने भनेको तपाईँलाई 1800 2000मै हो सबलाई होइन, सबले नाफा कमाउनु पर्यो भन्ने हिसाबले सेयर किनेर हर्र राख्ने होइन, भए जति पैसाका सेयर किन्ने, भएको जति पैसाको सेयर किन्ने भनेको त्यहाँ हो होइन। अब 3200, 4400, 4181 पनि जाला होइन, अझै 5400सम्म पुग्ला भन्ने मेरो अनुमान हो। दुईटालाई मैले जोडेँ 4100 र 67, त्यहाँसम्म पुग्ला कि बजार भन्ने मेरो अनुमान हो। त्यहाँ अब कस्तो नीति ल्याइदिन्छ सरकारले, त्यो फरक पार्टहरू हुन् होइन। त्यहाँ धेरै कुरा हामीले हेर्नै पर्छ। म आफ्नो फेसबुक पेज जहाँ यो तपाईँलाई जुन डिपीभित्र मेरो फेसबुक छ त्यो फेसबुकमा चाहिँ तपाईँहरूले फलो गरिराख्नु होला। मैले जानेसम्मको मेरो नियत सफा नियत राखेर काम गर्ने हो। घर झापाली हो भन्ने साथ सबले फटा भन्दो रहेछ, झापालीहरू सबै फटा चाहिँ हुँदैनन्। त्यसकारण सबै झापालीहरू फटा नहुने हुनाले मैले चाहिँ तपाईँलाई तपाईँको भविष्यको लागि विशेष गरी सानाकै लागि नै हितको काम गरेको हुँ होइन, हितको काम गरेको हुँ। सुनेर ध्यानपूर्वक तपाईँले ध्यान दिएर रहेको भए तपाईँहरू सबैको सम्पत्ति बढ्थ्यो नै जस्तो मलाई चाहिँ लाग्छ होइन। अब सबै मै खान्छु मै ल्याउँछु भन्नु चाहिँ हुँदैन नै होइन। स्टक मार्केट हो, कहिलेकाहीँ प्रफिट बुक पनि गर्नुहोस् होइन। अब मैले प्रफिट बुक गर्ने ठाउँमा यहाँ गर्नुहोस्, यो कम्पनी यहाँ बेच्नुहोस्, यस्तो पोइन्ट पोइन्टको बिन्दु चाहिँ मैले भन्न पनि मिल्दैन, कम्पनीको नाम पनि भन्न मिल्दैन। उहिलेको मेरो फेसबुक पेजमा सबै कम्पनीका नाम समेत थियो, त्यस बेला मलाई कसैले पनि चिन्दैन थियो र त्यो नचिन्दाखेरि मलाई जेल पनि हुँदैन थियो। तर अब त मैले कानुनी कुरा पनि मान्नुपर्छ। अनि मसँग पोलिसी बनाउनेदेखि लिएर नेतादेखि लिएर सबै जोडेको छन् फेसबुकमा होइन। त्यसकारण कोही कम्पनीको नाम एससिबी भन्दा स्ट्यान्डर्ड चार्टर भन्दो रहेछ मान्छेले त। एससिबी भनेको त सुभाष चन्द्र भट्टराई भनेको हो भनेर मैले लेख्दा त मानिसले विश्वास गरेन। एससिबी भनेको सुभाष चन्द्र भट्टराई यो भन्छ है, यति गरेर राखेँ, धन्यवाद। अब केक काट्दाखेरि हामीलाई गाली गरे, केक काट्दा बर्थडेको केक काट्दा पनि घटो, बर्थडेमा त केक काट्न पाउनु पर्यो नि, बर्थडेको केक पनि लुकाएर काट्नु त भएन।
एससिबी भने त मैले नि स्ट्यान्डर्ड चार्टरै भन्छु सुभाष।
त्यो अस्ति 27 गते चाहिँ बर्थडेको केक काट्नु।
होइन, एससिबी भने त सुभाषजी, एससिबी भने त मैले नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कै भन्छु। सुभाष चन्द्र भट्टराई भन्ने त मैले त स्ट्यान्डर्ड चार्टर ब्याङ्कै भन्छु।
एससिबी भनेको सुभाष चन्द्र भट्टराई पनि त हो नि त एससिबी भनेको।
सर सबैको नेचरमा जान सकिँदैन, त्यो कुरो सही हो।
हो, त्यो त हो, त्यो त हो। तर मलाई त आफ्नै सुभाषको फुल नेम मनपर्छ नि त।
कसैले गाली दिन्छ, कसैले ताली दिन्छ, त्यो कुरो सही हो सर।
एससिबी भने त त्यो अब्जेक्ट भयो।
तपाईँसँग स्ट्यान्डर्ड चार्टरको सेयर होला, त्यस कारण एससिबीले यो भनौँ भन्दा खुसी हुन्छ नि मान्छेहरू।
होइन, एससिबी भने त त्यो अब्जेक्ट भयो, अब सुभाष भनेको त हाम्रो सब्जेक्ट, हाम्रो डियर फ्रेन्ड सुभाष भनेको त हाम्रो डियर फ्रेन्ड। अब सुभाष भन्दा कस्तो सुभाष छरिन्छ। एससिबी भने त्यो अब्जेक्ट भयो, त्यो चाहिँ अब्जेक्ट भनेको अब it has no subjective value, त्यो अब्जेक्ट हो, अब्जेक्ट मात्रै हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको it is just an object. अब सुभाष चन्द्र भट्टराई भने त हाम्रो त सब्जेक्ट हो, सब्जेक्ट हो। त्यो भएर तपाईँले एससिबी लेख्दा मैले पनि हेरेको थिएँ, होइन यो सुभाष चन्द्र भट्टराई एससिबी भने त स्ट्यान्डर्ड चार्टरै हो, सुभाष चन्द्र भट्टराई भने त सुभाष भन्ने हुन्छ भन्ने मैले चाहिँ त्यो सोचेको थिएँ क्या कुरो चाहिँ त्यहाँनिर। Now with this अरू हाम्रो नयाँ स्पिकरहरू हुनुहुन्छ, केही अरू कसैको केही थप गर्नु छ भने भन्नुहोस्।